भेला अत्यन्त महत्त्वपूर्ण हो, किनभने नेपाली कांग्रेस दुई पटक फुट्यो। त्यो फुट्नेको कारण के थियो भने ग्रुप थियो, ग्रुपिजम थियो, ग्रुप भएर फुटेको थियो। तर गगन थापाजीको ग्रुप थिएन, त्यही पनि फुट्यो। यो आश्चर्यजनक कुरा हो। किन फुट्यो भन्दाखेरि सर्वोच्च अदालतले फुटायो, हैन, उसको आफ्नो ग्रुप थिएन। त्यसैले यसलाई हामीले हेर्दाखेरि अर्कै दृष्टिकोणबाट हेर्नुपर्छ। यसलाई सम्बोधन गर्नलाई म बीपी कोइरालाको पुत्र, बीपी कोइराला बनाएको पार्टी, कत्रो पीडा होला ममा कि यो पार्टी यत्रो राम्रो पार्टी, यत्रो सुन्दर पार्टी, यत्रो राम्रो विचार भएको पार्टी आज विभाजित भयो र चुनावमा हामीले परिणाम पनि भोग्यौँ। अब हामीलाई के चाहिन्छ भने पार्टीलाई कसरी एक गर्ने? धेरै जसो व्यक्तिहरूले भने, तर स्पष्टताका साथ भनेनन् कि हामीले वार्ता गर्नुपर्ने गगनजीसँग, त्यो पनि एउटा बाटो हो, वार्ता गर्ने हो। कसैले भने 15औं महाधिवेशनको कुरा गरे एकताको हो, 15औं महाधिवेशन गर्ने हो भने पहिले एउटा समिति गठन गर्नु पर्यो, एउटा न्युट्रल समिति, दुईटै पक्षको मुख्य मान्छेहरूलाई राखेर समिति गठन गरेर 15वटा अधिवेशन, त्यो पनि एउटा अर्को बाटो हो। यस्ता बाटाहरू छन्, कुन बाटो उपयुक्त हो त्यो सोच्नुपर्ने हाम्रो मुख्य आदेश हो। आज मलाई कस्तो लाग्छ भने बीपी कोइराला भएको भए के गर्नुहुन्थ्यो? बीपी कोइरालाका पनि विरोधीहरू धेरै थिए, तर उहाँले कसरी मिलाउनु भएको थियो? सुवर्णजीका आफ्नै ग्रुप थियो होइन, तर उहाँले मिलाउनु भयो। प्रधानमन्त्री हुनुभन्दा पहिले उहाँले भन्नुभयो, सुवर्णजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, म हुन्न। यो थाहा छैन तपाईँहरूलाई। बीपी कोइराला जब 16 सालमा जब विजय हुनुभयो, प्रधानमन्त्रीको पद उहाँलाई डाइरेक्टली आउनुपर्ने थियो, तर उहाँले भन्नुभयो होइन, सुवर्णजी तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्दाखेरि सुवर्णजीले भन्नुभयो होइन, यो श्रेय तपाईँलाई जान्छ। कत्रो ठुलो दिल, उहाँको हृदय कत्रो ठुलो थियो, म होइन तपाईँ हुनुहोस्। त्यो आजको नेतामा म देख्दिनँ, सबै आफूलाई नै चाहिरहेको छ। त्यसरी हुँदैन, हृदय ठुलो राख्नु पर्यो। नेपाली कांग्रेस नै ठुलो, यत्रो ठुलो छ, हृदय सानो राखेर त अटाउला पनि अटाउँदैन। त्यसैले बिग हार्ट भन्छ नि, ठुलो हृदय राख्नुपर्छ, सबैलाई समेट्न सक्नु पर्यो, आचरणले समेट्ने के हामीले गर्न सक्छौँ त? त्यो नगरिकन त पार्टी एकता गरेर पनि के मतलब? जबसम्म पार्टी एक हुँदैन, नेपाली कांग्रेसको मात्रै होइन, नेपालको भविष्य नै अन्धकार हुन्छ। धेरै व्यक्तिहरूले आज भन्नुभयो विदेशी हस्तक्षेप हुन सक्छ या रक्तपात हुन सक्छ। यत्रो ठुलो यत्रो आन्दोलन गरेर बल्ल तल्ल हामीले संविधान पाएको थियौँ, त्यो संविधान नै च्यातिने सक्ने सम्भावना भइरहेको हुन्छ। संविधानको हामीले रक्षा गर्नु पर्यो कि परेन? त्यत्रो ठुलो सङ्घर्षपछि संविधान हामीले के भन्छ, संविधान हामीले पायौँ, त्यसको रक्षा गर्न पनि हाम्रो मूल कर्तव्य हो। र भन्छन् धेरै विशेषज्ञहरूले भन्छन् कि यस्तो राम्रो संविधान धेरै कम देश मुलुकहरूमा छ, नेपालको संविधान त्यति राम्रो छ, समावेशिता सबैलाई समेटिएको छ, होइन र? त्यसैले यो डेमोक्रेसीको अल्टिमेट भनौँ न, अल्टिमेट गोल सबैलाई समावेश गर्ने त्यो संविधानमा छ। यसको मूल मन्त्र त्यही नै हो। जोसुकै होस्, गरिबदेखि गरिब होस् या धनी होस् या पिछडेका जाति हुन्, सबैलाई समेटेको छ यो संविधानले, सबैलाई अवसर दिएको छ, कसैलाई वर्गविहीन बनाएको छैन, सबैलाई ठाउँ दिएको छ। तर हामीले कहिले पनि यसलाई, यसको खुबीलाई हामीले कहिले पनि अप्नाएनौँ, हामीले बुझेनौँ हाम्रो संविधान कस्तो संविधान हो भनेर। त्यसैले यसको रक्षा गर्नु पनि हाम्रो मूल कर्तव्य हो। तर अब फेरि मूल मुद्दामा म जान्छु। त्यो पार्टी एक गर्नको लागि के गर्नुपर्छ, तपाईँहरूको राय सुझाव पनि आओस्, म त्यसमा समावेश हुन चाहन्छु। मलाई केही चाहिँदैन, हेर्नुहोस्, मलाई केही पनि चाहिँदैन।
पार्टी एक गर्नुपर्छ। पार्टी कसरी एक गर्नुपर्छ त्यो तपाईँहरू भन्नु। तपाईँहरू आज यत्रो ठुलो जमात छ, यो जमातभन्दा हजारौँ गुणा ठुलो जमात पारेर पार्टी एक गर्नुहोस्। पार्टी एक भयो भने यो राष्ट्र बाँच्छ, हामी बाँच्छौँ। यो ठुलो हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। त्यसर्थ र अन्तमा यस्तो कार्यक्रमहरू गरेर मलाई लाग्छ हौसला पनि बढाउनु छ। म त धेरै हौसला मेरो बढेको छ आज तपाईँहरूलाई हेरेर। मलाई के लाग्यो भने कतिजना आउँछन्, कस्तो मान्छेहरू हुन्छन्, तर एक से एक मान्छेहरू आए, वक्ताहरू यस्तो राम्रो राम्रो कुराहरू गरे, म त प्रभावित भएँ। म आयोजक साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै म बिदा पनि लिन चाहन्छु। धन्यवाद, जय नेपाल।